सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मे दिवसको धेरै धेरै शुभकामना छ, मजदुर दिवसको धेरै धेरै शुभकामना छ। आज संसारभरि नै एउटा झिलिमिली माहौल छ, जताततै हर्षोल्लास छ। न्युयोर्क होस् वा लन्डन, चाहे चीन होस् वा भारत अथवा नेपालमै पनि विभिन्न जिल्लाहरूमा मजदुरहरू आज मे दिवस मनाइरहेका छन्, मजदुर दिवस मनाइरहेका छन्। कतिपय मान्छेहरूलाई मजदुर दिवस भन्दा बित्तिकै ए यो त फ्याक्ट्रीमा काम गर्ने, इँटा भट्टोमा काम गर्ने मान्छेहरूको दिवस हो जस्तो लाग्छ, त्यस्तो सुनिन्छ पनि। अथवा अझै आजभोलि त मजदुर भन्दाखेरि अलि हेला होचोको शब्द पो हो कि है, म त गरिब छु भनेर भन्दाखेरि पनि ओ मैले त ठुलै पाप गरेछु कि भन्ने खालको गरिबीप्रति अथवा मजदुरप्रति एक प्रकारको नकारात्मक मेन्टालिटी प्रचार गरेको छ, मिडियाले नै त्यसरी प्रचार गरेको छ। तर हामीले अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। वास्तवमा ज्यालादारी गरेर जसले खान्छ त्यो मजदुर हो, चाहे त्यो टिचर होस्, प्रोफेसर होला अथवा वकिल होला, इन्जिनियर होला, डक्टर होला, खेतमा काम गर्ने खेती मजदुर होला, विभिन्न क्षेत्रमा काम गर्ने मानिसहरू जसले ज्यालादारीमा काम गर्छन् भनेको दिहाडी गर्छन्, दिनभरिको उसले तलब लिन्छ अथवा मासिक रूपमा उसले तलब लिन्छ, उनीहरूलाई चाहिँ मजदुर भन्ने चलन छ। र मजदुरहरू धेरै चिजबाट वञ्चित छन्, यो पुँजीवादी समाजमा धेरै थोकबाट वञ्चित छन्, वास्तवमा जीवनबाट, एउटा ह्युमन मानवीय जीवनबाट वञ्चित छन्। त्यसकारण सुरुमा जब यो आन्दोलन भएको थियो, मे दिवसको आन्दोलन, जसको फल आज हामी भोगिरहेका छौँ, आज धेरै मजदुर साथीहरूको बिदा पनि होला, कतिपय ठाउँमा जुलुसमा पनि जानुभयो होला, हर्षोल्लास मनाउनु भयो होला। यो बिदा यत्तिकै भने आएको होइन, यो प्रकृतिले कसैले दान दिएको बिदा पनि होइन, अथवा मालिकहरूले, पुँजीपतिहरूले अथवा व्यवसायीहरूले दिए दानमा दिएको, खैरातमा बाँडेको छुट्टी पनि होइन, बिदा पनि होइन। आज वास्तवमा यो बिदा सुरु गर्नका लागि धेरै मजदुरहरूले रगत पसिना बगाएका थिए। स्पेसली अमेरिकामा 1886मा एउटा ठुलो सङ्घर्ष भएको थियो, एकदम जताततै हडतालहरू सुरु भएको थियो। किनभने हामीले देखेका छौँ धेरै हलिउड मुभिजहरू पनि छन्, मजदुरलाई अत्यन्तै शोषण गर्ने, दिनको 12, 14, 16, कहीँ कहीँ त 18 घन्टासम्म काम गराउने, तलब ज्याला उनीलाई दिन छैन, कोठा एकदम कुक्रुक्क परेको, एकदम साँगुरो खालको कोठामा उनीहरू बस्नुपर्ने बाध्यता, राम्रो खाना छैन, राम्रो लाउन छैन, धेरै अप्ठ्यारो स्थितिमा थिए। तपाईँ चार्ली च्याप्लिनका मुभिजहरू हेर्नुभयो भने, फिल्महरू हेर्नुभयो भने एकदम प्रष्ट रूपमा सिटी लाइट्स भन्ने फिल्म छ है, त्यस्तै डग्स लाइफ भन्ने फिल्म पनि छ, त्यसमा अमेरिकाका मजदुरहरूको अवस्था देखाएको छ। तर यो मजदुरहरूको जीवनका बारेमा फिल्म बनाउने, किताबहरू लेख्ने चलन अमेरिकामा ज्याक लन्डन भयो, अप्टन सिक्लेयरहरूले गरेका थिए भने बेलायतमा त्योभन्दा धेरै पहिला नै कार्ल मार्क्सको साथी हुनुहुन्छ एङ्गल्स, उहाँले पनि किताब लेख्नु भएको छ मजदुरहरूको अवस्थाको बारेमा। त्योभन्दा अगाडि रोबर्ट ओभेनहरूले लेख्नु भएको छ किताबहरू। चार्ल्स डिकेन्सको उपन्यासहरू त धेरै जसो मजदुर बस्तीमै आधारित छन्। यसरी मजदुरहरू अत्यन्त शोषित, उत्पीडित थिए। गरिबी यस्तोसम्म थियो कि आमा अब छोरा मान्छेलाई काम गरायो भने चाहिँ उसलाई फुल ज्याला दिनुपर्छ भनेर मालिकहरूले छोरी मान्छेहरूलाई काम गराउने, बालबच्चालाई काम गराउने त्यति अमानवीय हरकतसम्म उत्रेका थिए पुँजीपतिहरू। चिम्नीहरू सफा गर्नका लागि बच्चाहरूलाई त्यो इँटाभट्टाका चिम्नीहरू सफा गर्नको लागि पठाउँथे, कति बालबच्चाहरू निसासिएर मर्थे। महिलाहरूलाई काम गराउन त्यसरी लिएर आयो अनि ती महिलाहरू पनि वास्तवमा तलब पुग्दैन, खानालाई केही छैन, अनि बालबच्चाहरूलाई यत्तिकै छोडेर जानु पर्यो, भर्खर जन्माएको बच्चा छ, उसलाई लिएर जाँदाखेरि फेरि काम दिने होइन मालिकले, काम गरेन भने खान पुग्दैन। त्यसकारण आफ्नो बच्चालाई कसरी दिनभरि चुप लगाउने भनेर उनीहरूले अफिम खुवाउँथे बालबच्चालाई। म्यान्चेस्टरमा बच्चाहरूलाई अफिम चुसाएर आमाहरू काम गर्नुको लागि जान्थे। एकदम पाशविक, एकदम दयनीय स्थितिमा राखेका थिए मजदुरहरूलाई। र त्यो मजदुरहरूलाई त्यो अवस्थामा राख्ने चलन हिजो पनि थियो र आज पनि छ। आज पनि हामी विभिन्न नेपालमै पनि इँटा भट्टाहरूमा जाऊँ अथवा आजै पनि एकदम यो ब्लू कलर जब भन्छ नि होइन, ठुल्ठुलो कर्पोरेसन हाउसहरूमा काम गर्न जाने छोरी मान्छेहरू जो हुनुहुन्छ, छोरी मान्छेहरूलाई काम गर्ने बेलामा सुरुमै भनेको हुन्छ, ल तपाईँले बच्चा जन्माउन चाहिँ पाउनुहुन्न है मेरोमा काम गर्दासम्म, किन बच्चा जन्माइसकेपछि फेरि सुत्केरी बिदा दिनु पर्यो होइन, विभिन्न सहुलियतहरू दिनु पर्यो। त्यसकारण महिलामाथिको त्यो दमन हिजो पनि थियो, आज पनि छ, फरक रूपमा होला, त्यो अलग पाटो भयो। बालबच्चालाई काम गराउने त हामी नेपालमा प्रशस्त देखेका छौँ। हुन त कानुनमा के लेखाएको छ, बाल श्रमिक राख्न नपाउने भनेर लेखाएको छ, तर देशभरि नै छ्यापछ्याप्ती पाइन्छ। सरकारी कर्मचारीहरू मात्र होइन, आम मान्छेले पनि यो गरिरहेछ। सरकारी सेवकहरू आफैले पनि, प्रहरी हाकिमहरूले, जर्नल कर्नेलहरूले सुद्धा बालबच्चाहरूलाई काममा राखेको त धेरै मिडियामा आएको हुन्छ है, आइरहेको पनि हुन्छ। यसरी कानुन एउटा छ र व्यवहार अर्को छ। व्यवहारमा मजदुरहरूलाई शोषण अझै पनि छ। खास गरी 19औँ शताब्दीमा अमेरिका असाध्यै चर्को थियो। त्यसको विरोधमा अमेरिकामा मजदुरहरू आन्दोलनमा आए, त्यसलाई ग्रेट अपहिभल भन्छ। एउटा ठुलो उथलपुथल त्यहाँ भयो, हडताल भयो ठाउँ ठाउँमा। ती हडतालहरूको प्रतिक्रिया स्वरूप मालिकहरूले के सोचे, पुँजीपतिहरूले के सोचे भने ल अब यिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ। कसरी सजाय दिने त भन्दा आज हामीले सुनेका छौँ होइन, हाम्रो नेपालका पनि ठुल्ठुला एलिटहरू, बुद्धिजीवीहरू न्युयोर्क टाइम्स पढेको छ भनेर भन्दाखेरि, बीबीसी हेर्ने भनेर भन्दाखेरि ठुल्ठुलो कुराहरू गर्छन्। बीबीसी त एकदम ठुलै कुरा होला, न्युयोर्क टाइम्स भनेको त एकदम निरपेक्ष अथवा होइन तटस्थ खालको मिडिया होला भन्ने हामीलाई लाग्छ, तर त्यस्तो होइन। उनीहरूले जब त्यो आन्दोलन भएको थियो त्यस बेला त्यो ग्रेट अपहिभल भएको थियो अमेरिकामा, ती हडतालहरू हुने बेलामा उनीहरूले के लेख्थे त भन्दा यो कम्युनिस्टहरूलाई मारिदिनुपर्छ, एनार्किस्टहरू भाँडभैलो गर्ने आतङ्ककारीहरू, मजदुर नेताहरूलाई चाहिँ आतङ्ककारी भन्ने चलन थियो। त्यस बेला मिडियामा हरेक दिन मजदुरहरूलाई घृणा गरेर उनीहरूलाई फोहोरका नालीका किरा भन्ने है, तिनका नेताहरूलाई आतङ्कवादी भन्ने, एनार्किस्ट भनेको अराजकतावादी भनेर अनेक लाञ्छनाहरू लगाउने काम गर्थे। त्यस बेला उनीहरूले एउटा षड्यन्त्र बुने। 1886 मे 1 तारिकमा त्यहाँ एउटा ठुलो हडताल भयो। त्यो हडताल के का लागि भएको थियो? मजदुरहरूले त्यस बेला नारै राखेका थिए कि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन। वास्तवमा त्यो मनोरञ्जन आज नेपालीमा उल्था गर्ने बेलामा सबै नेपालका वामपन्थीहरूले चाहिँ त्यसलाई मनोरञ्जन भन्ने चलन छ, तर वास्तवमा त्यस बेलाको प्याम्पलेटहरू, पर्चाहरू पढ्ने भने चाहिँ त्यसमा मनोरञ्जन भन्ने शब्द छैन। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा हाम्रा लागि, हामी जे बन्न चाहन्छौँ त्यसका लागि। हामी बुद्धिजीवी पो बन्न चाहन्छौँ कि लेखपढ गर्न चाहन्छौँ कि पत्रपत्रिका पो पढ्छौँ कि हामी सङ्गठन गर्छौँ कि छलफल गर्छौँ कि हामीले आफूलाई कसरी राम्रो मान्छे बनाउने त त्यो 8 घण्टा हामीले त्यसमा प्रयोग गर्छौँ भनेर त्यस बेला नारा राखेको थियो। यसरी त्यो नारा लगाएर मे 1 लाई मजदुरहरूको दिन, बिदाको दिन मनाउने भनेर एक दिन कोही पनि काममा गएन है। अनि त्यो आन्दोलन एकदम शान्तिपूर्ण रूपमा भयो। तर त्यो आन्दोलनलाई बिस्तारै भड्काउन कसले सुरु गरे त भन्दा त्यहाँका प्रहरीहरूले त्यो आन्दोलनलाई उनीहरूले भड्काउने सोचे। मेको 3 तारिकका दिन त्यहाँ एउटा म्याकोर्मिक भन्ने एउटा कारखानामा मजदुरहरू आन्दोलनका लागि भनेर जम्मा भएका थिए। त्यहाँ केही कुराकानीहरू पनि भयो, उनीहरूबिच छलफल पनि भयो, नेताहरूले केही कुरा राखे पनि। अनि त्यत्तिकैमा त्यहाँ प्रहरी दमन भयो। प्रहरी, अमेरिकाको प्रहरी एउटा गुप्त प्रहरी उनीहरूले बनाएका थिए। त्यो प्रहरीले उनीहरूमाथि दमन गर्यो। धेरै मजदुरहरू हताहत भए र आफ्नै आँखा अगाडि आफ्ना साथीहरूलाई त्यसरी बर्बरतापूर्वक मारेको देखेपछि ती नेताहरूले भोलिपल्ट भनेको मे 4 का दिन एउटा विरोध सभा आयोजना गरे। हे बजार भन्छ, हे मार्केट भन्छ, त्यो हे बजारमा त्यो आन्दोलन सभा, विरोध सभा राखेका थिए र त्यो विरोध सभामा संसारमै पहिलोपल्ट है डाइनामाइट पड्काइदिए। त्यो मालिकहरूले एउटा घुसपैठिया पठाएर त्यो जुलुस बीच एउटा बम पड्काइदिए र त्यो बम पड्किसकेपछि पुलिसहरू राक्षस जस्तो गरेर मजदुरहरूमाथि गोली चलाए। दर्जनौँ मजदुरहरू मारिए, सयौँ 200 भन्दा बढी मजदुरहरू, नेताहरू घाइते भए र पछि केही मजदुर नेतालाई, 8 जना मजदुर नेतालाई पक्राउ गरेर, ती मजदुर नेता त्यहाँ आउन् नआउन् सरोकारै छैन, बाहिर बाहिर थिए, ती मजदुरहरूलाई जम्मा गरेर उनीहरूले ट्रायल चलाए, मुद्दा चलाए र त्यो एकदम फर्जी मुद्दा थियो। उनीहरूले ती नेताहरू त्यो षड्यन्त्रमा, त्यो बम पड्काउने षड्यन्त्रमा सहभागी थिए भन्ने कुनै प्रमाण छैन, तर पनि उनीहरूलाई मृत्युदण्ड दियो। 3 जनाको मृत्युदण्ड पछि आजीवन कारावासमा फेरियो भने एकजनाले चाहिँ त्योभित्र आत्महत्या गरे, 4 जनालाई चाहिँ मृत्युदण्ड दिइयो। र त्यसको 6 वर्षपछि फेरि नयाँ गभर्नर आयो सिकागो सहरमा। मजदुर नेताहरूमाथि हामीले लगाएको मुद्दा गलत थियो, झुटो थियो, त्यसमा राखेका प्रमाणहरू पनि सबै झुटा थिए भनेर त्यो मुद्दा फिर्ता लिए। उनीहरूले मरणोपरान्त भन्छ, मरिसकेपछि उनीहरूले चाहिँ दोषमुक्त हुने मौका पाए। यसरी त्यो मजदुर आन्दोलन, त्यो मजदुर सङ्घर्ष, हामी मजदुरहरूको लागि पनि चाड हुनु पर्यो, हामी मजदुरहरू रमाउने पनि एउटा दिन हुनु पर्यो भनेर अमेरिकी मजदुरहरूले सोचेको त्यो सपना, देखेको त्यो सपना आज संसारभर पुरा भएको छ। आज सारा संसारभर मजदुरहरूले बिदा पाइरहेका छन्। आज मस्को जाने हो भने आज धेरै झिलिमिली छ त्यहाँ। मस्कोमा त यसलाई ठुलो चाडमा मानिन्छ, यहाँको दसैँ तिहार जस्तै भव्य पर्व मानिन्छ त्यहाँ। त्यो दिन हामीले यत्तिकै पाएका होइनौँ। यो अमेरिकी मजदुरहरूले दिएको हामीलाई एउटा उपहार हो, एउटा संस्कृति हो। यो पनि हाम्रो संस्कृति हो, श्रमको संस्कृति। हामी काम गर्छौँ, 8 घन्टा काम गर्छौँ, तर 8 घन्टा हामीले आराम पनि पाउनुपर्छ र अर्को 8 घन्टा हामीले लेख्ने, पढ्ने, मनोरञ्जन गर्ने, छलफल गर्ने, हाम्रो बुद्धिको विकास गर्ने, हामी पनि असल मान्छे बन्ने, हामी पनि एउटा पूर्ण मानव बन्ने भन्ने जुन सपना छ, त्यो सपना, त्यो संस्कृति आज हामी नेपाली मजदुरहरूले, कोही मान्छे अहिले फ्याक्ट्रीमा हुनुहुन्छ होला, कोही खेतमा हुनुहुन्छ होला, है, कोही चाहिँ विभिन्न पसलहरूमा काम गरिरहनु भएको छ होला, होइन, औपचारिक अनौपचारिक दुवै किसिमका ज्यालादारी मजदुरहरू, ज्यालादारी श्रमिकहरू, हामी कामदारहरू, शिक्षक, बुद्धिजीवी, वकिल, पत्रकार, सबै साथीहरू, डाक्टर, इन्जिनियरहरू, यी सबैका लागि यो एउटा संस्कृति हामीले अमेरिकी जनताबाट लिएका छौँ। अब यसो भन्दै गर्दा हामी अमेरिकीहरूबाट सिक्छौँ। हामी अन्तर्राष्ट्रिय एक प्रकारको जाति हौँ। अमेरिकाका मजदुरहरूप्रति हाम्रो सहानुभूति छ, उनीहरूको संस्कृति हामीले अपनाउँछौँ, तर अमेरिकी शासकहरूको संस्कृति हामीलाई पाच्य छैन, पच्दैन, हामीलाई सह्य छैन, सहँदैनौँ हामी। डोनाल्ड ट्रम्पले के भने, तिम्रो हजारौँ वर्षको सभ्यता हामी नष्ट गरिदिन्छौँ, बम पड्काइदिन्छौँ इरानमा भनेर भने। अब त्यस्ता बर्बर दमनकारीहरू, त्यस्ता राक्षसी वक्तव्यहरू हामीलाई स्वीकार्य छैन है। आज बुद्ध जन्मेको दिन पनि हो। बुद्धले शान्तिको सन्देश दिनुभयो संसारभरि। यही बुद्ध जन्मेको देशबाट हामी नकार्छौँ अमेरिकी शासकहरूको संस्कृति। बरु त्यहाँका कामदार जनताहरूको, त्यहाँका प्रगतिशील जनताहरूको, होइन, त्यहाँका अघि बढेका अगुवाहरूको संस्कृति पनि हामी मान्छौँ। संस्कृति देशको होस् वा विदेशको होस्, त्यो ठुलो कुरा होइन, तर त्यो मानव कल्याणका लागि छ कि छैन, हामी सबैको सामूहिक हितका लागि छ कि छैन, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। फेरि पनि अन्त्यमा सबै मजदुर साथीहरूलाई, ज्यालादारी काम गर्ने साथीहरूलाई, विश्वभरिका कामदार जनतालाई हामी नेपाली जनताको तर्फबाट मे दिवसको धेरै धेरै शुभकामना छ। धन्यवाद।